हेलो एभ्रिवान, नमस्ते एन्ड फ्याफुल्ला। म कार्यक्रम सञ्चालिका सृजना तपाईहरुमाझ पुनः उपस्थित भइसकेकी छु। नेपाली अडियो भिडियोलाई अनलाइनमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा स्वागत छ र प्रविधिमा साथ दिनुहुने साइमरे लामालाई पनि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दर्शकहरूलाई आज म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज हामीहरूसँग हुनुहुन्छ सेलो फाउन्डेसन र त्यसको कोअर्डिनेटर र फिल्मी जगतमा भर्खर भर्खरै पाइला टेक्दै गर्नुभएको नायिकाजी हुनुहुन्छ शान्ति वाइबाजी। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, लास्टो फ्याफुल्ला। यहाँहरू सबैजनालाई अडियो भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अनि तपाईँले सेलो फाउन्डेसन भन्नुभयो, सेलो फाउन्डेसन होइन, सेलो थिएटर हो है।
ए सरी।
ओके,
ल, सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ र तपाईँ आफ्नो परिचय आफै दिँदा कसो होला?
हुन्छ एकदमै। नमस्ते, लास्टो फ्याफुल्ला, म चाहिँ शान्ति वाइबा, अहिले चाहिँ सेलो थिएटरको कोअर्डिनेटर, त्यसै गरी शान्ति फाउन्डेसन पनि छु।
हजुर, शान्ति फाउन्डेसन पनि हुनुहुन्छ। यो शान्ति फाउन्डेसन चाहिँ कस्तो किसिमको फाउन्डेसन होला?
यसले चाहिँ हामीले समाजमा सामाजिक कुराहरू जस्तै समाजसेवा जस्तै कामहरू गरिरहेको छ। अहिले चाहिँ तत्काल भन्नुपर्दा चाहिँ शान्ति फाउन्डेसन भन्दा पनि शान्ति फाउन्डेसन अन्तर्गत हाम्रो एउटा सेलो थिएटर भन्ने छ, यस्तै एउटै हो, तर खासमा चाहिँ शान्ति फाउन्डेसन र सेलो थिएटर भनेको चाहिँ एउटै हो।
हजुर
अनि यो चाहिँ कस्तो संस्था भन्दाखेरिमा हामीले विशेष गरी चाहिँ अहिले हामीले तामाङ समुदायमा रहेर नै काम गरिरहेका छौँ।
हजुर
यसले चाहिँ नाटकहरू गर्छौँ हामी प्रायः चाहिँ धेरै जसो, त्यही हो।
हजुर। यो संस्थामा काम गर्नुहुन्छ। यो संस्थामा काम गर्नुभन्दा पहिला चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो?
यो संस्थामा काम गर्नुभन्दा पहिले त म सानै थियो नि त। यो यसमै अबद्ध भएको चाहिँ हामी लगभग 5-7 वर्ष भइसक्यो होइन।
हजुर हजुर
5-7 वर्ष अगाडि त अब भर्खर पढ्दै त्यही हो होइन, त्यो बेला त खासै व्यस्त थिएन, अब पढाइ मात्रै थियो त्यो बेला त खासमा।
हजुर हजुर।
भन्नुपर्दाखेरि त्यो बेला चाहिँ म रेडियो नवबुद्धमा प्रोग्राम चलाउँथेँ।
ओहो हजुर। अब तपाईँ नाटक पनि लेख्नुहुन्छ, नाटक पनि खेल्नु पनि हुन्छ। यो नाटक लेख्ने र खेल्ने प्रेरणा चाहिँ कहाँबाट आयो होला?
हजुर, यो चाहिँ तपाईँले कस्तो राम्रो क्वेसन गर्नुभयो है। यो नाटक लेख्ने र खेल्ने प्रेरणा चाहिँ खासमा ठ्याक्कै भन्नुपर्दा मेरो दाईबाट हो।
हजुर
म यस्तो थियो, म हाम्रो चाहिँ सानै उमेरदेखि 62-63 भनौँ न होइन, 62-63मा त हामी सानै थियौँ।
हजुर
त्यो बेलादेखि नै मेरो दाई चाहिँ नाटक लेख्ने भन्दाखेरि अब अहिलेको थिएटरमा अबद्ध भएर नाटक लेख्ने खेल्ने त होइन कि गाउँमा कि अब हाम्रो लोसार प्रोग्राम, त्यसपछि दसैँ तिहारमा प्रोग्राम हुन्थ्यो नि, त्यो बेला चाहिँ हामीले चाहिँ मेरो दाइले चाहिँ नाटक लेख्नुहुन्थ्यो अनि हामी रातभरि रिहर्सल गरेर हामी नाटक प्रस्तुत गर्थ्यौँ।
हजुर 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 हजुर
अनि त्यहीबाट प्रेरणा मिलेको हो भन्नु पऱ्यो। त्यसपछि अनि सानैदेखि त्यो नाटकहरू खेल्ने त्यस्तो भएपछि यता हामी म चाहिँ अनि एसएलसी पास भएपछि चाहिँ प्लस टूमा म पनि पत्रकारिता लिएर के अरे पत्रकारिता पढ्नलाई भक्तपुर बसेँ होइन।
हजुर
त्यसपछि चाहिँ अनि अब पहिला पनि नाटक खेलेको, त्यसपछि ठ्याक्कै सहरतिर त मलाई थिएटर हुन्छ, नाटक गर्ने हल पनि हुन्छ भनेर मलाई केही पनि थाहा थिएन। पछि बिस्तारै बिस्तारै साथीहरू मार्फत अब न्युजहरू पढ्दाखेरि अनि ठ्याक्क अनि काठमाडौँमा पनि धेरैवटा थिएटर हलहरू रहेछ, त्यसमा अनि म पनि नाटक हेर्न पुगेँ। नाटक हेर्न पुग्दाखेरि अब रेगुलर नाटक हेर्ने यताउति भएपछि अनि त्यहाँबाट साथीहरू पनि चिनजान भयो।
हजुर
त्यसपछि अनि हामीले चाहिँ 67 सालमा चाहिँ हाम्रो म चाहिँ रेडियो नवबुद्धमा आबद्ध भएको थियो। अनि ठ्याक्कै रेडियो नवबुद्धले चाहिँ शान्ति सद्भाव सम्बन्धी एउटा प्याकेजमा एउटा प्रोग्राम, त्यसपछि त्यहाँ चाहिँ एउटा नाटक पनि हामीले गर्नुपर्ने थियो कि शान्ति सद्भाव सम्बन्धी हाम्रो एउटै आँगन भन्ने एउटा नाटक हामीले तयार गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि अनि हामी त्यहीँबाट चाहिँ अनि सुरु भयो।
हजुर, धेरै धेरै धन्यवाद। र अब यो नाटक खेल्ने बनाउने प्रक्रिया त छँदैछ। अब आगामी दिनहरूमा, भोलिको दिनहरूमा चाहिँ तपाईँको योजनाहरू के के रहेको छ?
योजना त अब धेरै छ भन्नु पर्ला होइन। अब योजना भए त सुरुको योजना त त्यो हो, हामी चाहिँ म चाहिँ निरन्तरता चाहिँ नाटकमा दिन्छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ होइन। अब पछि के हुन्छ त्यो त थाहा छैन।
हजुर
अब अहिले चाहिँ फिल्म पनि गरिरहेको छु, अनि योजना अब पछि बुन्दै हुन्छ जान्छ होला।
हजुर। अब फिल्म पनि खेल्दै हुनुहुन्छ हजुर होइन? अब कस्तो भूमिका पाए चाहिँ म खेल्छु जस्तो लाग्छ तपाईँलाई?
कस्तो भूमिका पाए खेल्छु भन्दाखेरि चाहिँ अहिले भर्खरै चाहिँ मैले एउटा मुभी गर्दैछु है, त्यो चाहिँ निर्फुल भन्ने मुभी हो। त्यो मुभी चाहिँ अहिले लगभग हाम्रो सुटिङ सकिएको छ, अहिले पोस्ट प्रडक्सनमा गएको छ मुभी।
हजुर।
अनि त्यसमा पनि चाहिँ त्यो चाहिँ मुभी चाहिँ एउटा एकदमै रियालिटी बेस्ड आर्ट मुभी हो होइन।
हजुर।
मलाई चाहिँ त्यस्तै मुभीहरू मनपर्छ कि, एकदम अलिकति त्यो ग्ल्यामर त्यस्तो भन्दा पनि त्यो पनि मनपर्छ, त्यो मन नपर्ने कुरा होइन, तैपनि मलाई चाहिँ अलिकति रियालिटी बेसमा अनि त्यस्तो क्यारेक्टरहरू पायो भने चाहिँ मजाले गर्छु जस्तो लाग्छ।
हजुर। हजुर हजुर, धन्यवाद। र फिल्ममा चाहिँ कुन चाहिँ नायक हुनुहुन्छ? नायकको बारेमा पनि अलिकति चर्चा गरिदिनुहुन्छ कि?
हजुर, कुनमा? निर्फुलमा?
हजुर।
ए, निर्फुलमा चाहिँ हाम्रो दया दाई हुनुहुन्छ, दयाहाङ राई।
हजुर।
अनि दयाहाङ दाईको को के भन्छ को एक्टर चाहिँ म को एक्टर भएर खेलेको छु म चाहिँ।
हजुर हजुर। हजुर। अब फर्स्ट फिल्म नै यस्तो राम्रो दयाहाङ राईसँग खेल्नु भएको छ। अब दयाहाङ राईसँग फिल्म खेल्दाको अनुभव चाहिँ तपाईँको कस्तो भयो होला?
यस्तो फर्स्ट फिल्म चाहिँ मेरो यो लिड रोलमा चाहिँ दया दाईसँग फर्स्ट हो, तर योभन्दा अगाडि दुईवटा मुभीमा चाहिँ म दया दाईसँग जोडेर आइसकेको थियो, किनभने त्यो चाहिँ सानो सानो भूमिका थियो, त्यो घामपानी, त्यसपछि अनि यो तान्द्रो भन्ने चाहिँ, त्यसमा चाहिँ तान्द्रोमा चाहिँ म तर सानो भूमिका भए पनि दाईकै श्रीमतीको रोलमा थियो।
ए हजुर। हजुर।
अनि त्यसपछि घामपानी पनि दाईको चाहिँ साथीको बहिनीको भनौँ न सानो सानो रोलमा चाहिँ जोडिँदै आएको होइन।
ए हजुर। हजुर।
तर यसपालि निर्फुलले चाहिँ एकदम ढुक्क साथ एक महिनासँगै बसेर काम गर्ने मौका जुराइदिनु भयो।
हजुर।
अनि दया दाईसँग काम गरेको अनुभव भन्नुभयो होइन तपाईँले, एकदमै राम्रो, एकदमै राम्रो भयो दाईसँगको अनुभव चाहिँ।
हजुर।
दाई एकदम राम्रो मान्छे, एकदम सिम्पल। हामी अब नयाँ आउने कलाकारहरूलाई रेस्पेक्ट गर्ने होइन, नजानेको ठाउँमा नबुझेको कुरालाई एकदम बुझाउने, एकदमै मिजासिलो, एकदमै सिम्पल, एकदमै के भन्छ अब दयालु, दया दाई जस्तो लाग्छ, एकदमै दयालु पनि हुनुहुन्छ उहाँ होइन।
हजुर। हजुर। हजुर, दयालु, हजुर।
त्यही भएर उहाँसँग काम गर्दाको अनुभव एकदमै राम्रो छ। त्यसपछि उहाँसँग मात्र नभएर होल युनिट, हाम्रो यो निर्फुल युनिटसँग काम गर्दा एकदमै सहज भएको, एकदमै इजी के, यस्तो हाम्रो टिम थियो कि थियो छ पनि अहिलेसम्म होइन।
हजुर।
एकदमै अब त्यो उता रुबी भ्यालीको यस्तो कठिन ठाउँमा गएर हामीले त्यस्तो मुभी सुट गऱ्यौँ, तैपनि हामीलाई के अरे त्यहाँ चाहिँ हामी कति पछिल्लो समयमा दुईचोटि गयौँ कि, सुरुमा चाहिँ हाम्रो त्यो सुरुमा गएर हाम्रो काम नभएर फर्केर आयो होइन, त्यो त्यहाँको मौसमले गर्दाखेरि।
हजुर।
पछि गएर 14 दिन बसेको त 14 दिन बिते कसरी थाहै भएन, एकदमै रमाइलो भएको थियो।
हजुर।
साथीहरू पनि त्यस्तै सबैजना। अनि त्यहाँको पुरा त्यो हिमाल डाँडा काँडातिर अनि उफ्रिँदै सँगै हिँड्ने, भेडाको दुध खाँदै होइन, एकदमै रमाइलो अनुभव छ त्यो त, साह्रै रमाइलो।
हजुर।
साथसाथै फेरि एकदम कठिनाइ पनि थियो हामीलाई जानलाई। हामी जाने बेलामा यस्तो भएको थियो कि है, यहाँबाट जाने बेलामा चाहिँ हामीलाई बाटो बिचमा अब त्यो बेलामा चाहिँ त्यो चाहिँ पहिलोचोटिको अनुभव है, त्यो चाहिँ फेरि पहिलो हामी दुईचोटि गयौँ होइन।
हजुर।
उता हाम्रो यो ठ्याक्कै निर्फुलको कुरा गर्नुपर्दा चाहिँ सुटिङ चाहिँ उता रुबी भ्याली भएको हो नि त। रुबी भ्याली तपाईँलाई थाहा होला, धादिङको माथि एकदम 3850 किलोमिटरको हाइमा त्यति माथि गएको है, एकदमै चिसो ठाउँमा।
हजुर। दार्जिलिङको मास्तिर। हजुर। हजुर।
अनि त्यहाँ जाने बेला हामी पहिला सुरुमा चाहिँ उसमा असारमा, ठ्याक्कै असारमा पऱ्यो। ए जाने बेलामा राति 3टा गाडी थियो, तिनटै गाडी बिग्रिने, बाटोमा पहिरो आउने, अनि रातभरि बाटोमा के अरे त्यो बाटोमा बसेको पनि त्यस्तो अनुभव पनि छ कि, मासतिर पहिरो आउँछ भनेर टर्च बालेर मासतिर पनि हेर्ने, अनि फेरि टर्च बालेर तलतिर हेर्ने, त्यस्तो बितेको पनि छ कि रातभरि बाटोमा त्यसरी पनि बसिरहेको छ।
हजुर।
अनि त्यही भएर अनि रमाइलो, अनि त्यसपछि कठिनाइ, त्यसपछि सँगसँगै एकदमै छ।
हजुर। हजुर। अब भनिन्छ नि नयाँ पुस्ताहरूलाई यो फिल्मी लाइन ग्ल्यामरमा आउँदाखेरि धेरै समस्याहरू आइपर्छन्, धेरै कठिनाइहरू आइपर्छन्, कतिजनाको कति धेरै समस्याहरू सुनेको पाइन्छ। त्यो समस्या चाहिँ तपाईँले कतिको भोग्नु पर्यो?
मलाई चाहिँ त्यस्तो समस्या केही पनि परेको छैन खासमा है।
हजुर।
अब हुन्छन् भन्छन् मान्छेहरूले, त्यस्तो सुनेको पनि छु मैले होइन, अब हुन्छ अरे भन्छ, तर खासमा मलाई चाहिँ त्यस्तो केही पनि भएको छैन खासमा।
हजुर।
एकदम सजिलो सहज तरिकाले नै यहाँसम्म आइपुग्यौँ।
हजुर। अब यो अहिले निकै आधुनिकीकरण भित्रिएर होला, हामी तामाङहरूले आफ्नो कला, संस्कृति, धर्म, भाषा, वेशभूषा बिर्सिँदै गइरहेका छौँ र त्यसको लागि चाहिँ तामाङ समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ अब होइन ठ्याक्कै बिर्सेको नै चाहिँ भन्न सक्दैन, किनभने अब आफ्नो कल्चरलाई, आफ्नो भाषा वेशभूषालाई बिर्सेको भन्न चाहिँ मिल्दैन। किनभने अब हाम्रो लोसारमा हेर्नुहोस् त, टुँडिखेलमा जाँदाखेरि अब एकदमै हाम्रो दाजुभाइहरू, हाम्रो तामाङ समुदायहरू कति धेरै जमघट हुन्छ, त्यो देख्दा चाहिँ पहिलाभन्दा अहिले अझै मलाई चाहिँ संस्कृति कल्चर त्यो छुट्टै बिर्सिने कुरा त छुट्टै हो होइन, कुनैले बिर्सेको होला र फेरि अँगाल्ने पनि धेरै छ अहिले।
हजुर। हजुर।
अहिलेको फेरि अब यङ जेनेरेसनहरूले पनि आफ्नो कल्चरलाई बुझ्नुपर्छ भन्ने नलेज बुझि आइसकेको छ कि उनीहरूलाई, उहाँहरूलाई पनि, हामीलाई पनि त त्यसो भए त पहिला योभन्दा अगाडि त खासमा भनौँ भने त तामाङ कल्चर के हो, तामाङ वेशभूषामा हामी पनि त्यति ध्यान दिँदैन थियौँ कि।
हजुर। हजुर।
अहिले त पछिल्लो समयमा आएर हामी पनि आफ्नो कल्चरलाई जोगाइराख्नुपर्छ, आफ्नो रीतिरिवाज, आफ्नो भाषा वेशभूषालाई हामी पनि आफ्नो जोगाइराख्नुपर्छ होइन भन्ने हामीलाई पनि फिल भएको छ। त्यही भएर अनिखेरि यस्तै होला, अब त्यो धेरै बिर्सेको त छैन होला होइन, तैपनि अब बिर्सेको भए पनि अब बुझ्दै आउनुहुन्छ उहाँहरू सबैजनाले, अनि आफ्नो कल्चर आफ्नो वेशभूषालाई माया गर्नुहुन्छ।
हजुर। हजुर हजुर, धन्यवाद। र तामाङ समुदायले आफ्नो कला, संस्कृति, धर्म, भाषा, वेशभूषालाई संरक्षण र सम्वर्धन गर्नै नै पर्छ। हामी तामाङले नगरे कसले गर्ने? र यति धेरै सुन्दर हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, राम्रै हुनुको रहस्य चाहिँ के होला?
राम्रै छु।
हजुर, एकदम
खै मलाई त त्यस्तो केही लाग्दैन होइन, रहस्य त खै खासै केही पनि छैन, यस्तै छु।
एकदम राम्रै हुनुहुन्छ। हजुर, ल ठिकै छ। यति चाँडै समयमा पनि धेरै दर्शकहरूले हजुरलाई माया प्रेरणा दिनुभएको छ होइन, माया स्नेह ममता दिनुभएको छ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब धन्यवाद है, माया गरिदिनु भएको छ, फेरि पनि अझै माया गरिराख्नुहुनेछ भन्ने पनि आशा छ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने तपाईँले भने जस्तै हाम्रो तामाङ समुदायको हाम्रो जुन साथीहरू हुनुहुन्छ सबैजनालाई चाहिँ आफ्नो धर्म संस्कृति कलालाई जोगाइराख्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
हजुर। हजुर।
त्यसपछि चाहिँ अब मेरो अब फिल्म आउँदैछ एउटा निर्फुल भन्ने, तर हाम्रो ठ्याक्कै रिलिज डेट चाहिँ फिक्स भएको छैन कि, त्यस्तो रिलिज डेट फिक्स भएपछि फेरि पनि आउँछ, हामी फेरि पनि भेटघाट भइहाल्छ होइन।
हजुर। हजुर, एकदम।
त्यो फिल्म चाहिँ अब हेरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ भन्न चाहन्छु, त्यही हो।
हजुर, अवश्य। उहाँको निर्फुल भन्ने फिल्म आउँदैछ, अवश्य पनि हामी पनि हेर्न जाने नै छौँ र त्यो फिल्मका लागि तपाईँलाई पनि धेरै धेरै बधाई छ र फिल्मको धेरै नै हिट, सुपर हिट नै होस् भन्ने हाम्रो चाहना छ हाम्रो होल युनिटको। र अन्त्यमा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तामाङ समुदायले सम्पूर्ण जनताहरूले आफ्नो कला संस्कृतिलाई माया गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै आधुनिकता भए तापनि आफ्नो कलालाई त सम्झिनै पर्छ र संरक्षण गर्नै पर्छ। र आगामी दिनहरूमा पनि यस्ता थुप्रै कार्यक्रमहरू लिएर म उपस्थित हुने नै छु। अन्तिमतिर आइसकेका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्तिममा चाहिँ म सर्वप्रथम त यो अडियो भिडियो डट कमलाई एकदम धेरै धेरै धन्यवाद, त्यसपछि तपाईँलाई, त्यसपछि उहाँ क्यामेराम्यान हाम्रो शर्मिलाजीलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
तपाईँहरूले यतिन्जेल हाम्रो यो इन्टरभ्यू भनौँ न, हाम्रो यो कुराकानी हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
हजुर।
र अन्त्यमा चाहिँ हाम्रो अडियो भिडियोलाई चाहिँ सब्सक्राइब एन्ड लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।
Thank you.